मान्य सदस्यहरू, प्रदेश सभाको तेस्रो अधिवेशनको सातौं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथिको कारबाही सुरु हुन्छ। मान्य सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य शिवराज भट्टलाई सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074को नियम 107 बमोजिम सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074को नियम 107को उपनियम 1 बमोजिम सामान्य छलफल गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074को नियम 107 बमोजिम सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफलको समय प्रारम्भ हुन्छ। छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल गरिनेछ। विधेयकको मनाशय स्पष्ट पार्न बाहेक विधेयकका दफाहरूमाथि छलफल गरिने छैन। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूका लागि 5 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य मानबहादुर रावललाई समय दिन्छु।
मान्य सभामुख महोदय, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको यो संशोधन सम्बन्धी केही कुरा यहाँ म राख्न चाहन्छु। समष्टिगत हिसाबले यो सुदूरपश्चिम प्रतिष्ठान भन्ने के काम कारवाही र कसरी अगाडि बढिरहेको छ, यहाँ छ छैन, अब हामी मान्यहरूलाई पनि अनुभूति भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारणले अहिले भएको प्रज्ञा प्रतिष्ठानले के गरिरहेछ त? यहाँ संशोधनमा आएका कुराहरूमा केही म यहाँ मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। विगतमा 10 जना प्रदेश सदस्यहरू छन् प्रज्ञा प्रतिष्ठानमा। अहिले हरेक एक्सपोर्ट भनेर हरेक उसको दुई दुईजना, एकजनाबाट बढाएर दुईजना गर्ने गरिएको छ र एउटा जातीयता भनौँ अर्को धर्म भनौँ अनि अनेक किसिममा दुईजना, एउटा सदस्यको ठाउँमा दुईजना राख्नुपर्ने भनेर यसमा आएको छ। त्यो गर्नुपर्ने आवश्यक के? एकजनाले प्रतिनिधित्व गरिहाल्छ, एकजनाले जानकारी गरिहाल्छ, सबै कुरा उसले बुझेको पनि हुन्छ। त्यस्तो मान्छेले ल्याउनु पर्यो। दुईजना भाग लगाउनेहरू त्यहाँ दुईजनामा उसको र उसकै दुईजनाको कुरा नमिल्न सक्छ। त्यस कारणले विवाद आउने जस्तो मैले देखेको हुनाले यो 18 जना चाहिँ बढी नै हो। 10 जनाले के काम गरिरहेछन् भन्ने कुरा नै अनुभूति भएको छैन भने र त्यसमा यो विषयमा चाहिँ ध्यान दिनु पर्ला जस्तो मलाई लागेको छ र यसमा चाहिँ 18 जना चाहिँ बढी नै हुन्छ जस्तो लाग्छ। र अर्को कुरा, प्रज्ञा प्रतिष्ठानको उपकुलपति भन्ने एउटा इज्जत र मान मर्यादाले पनि त्यो ठुलो हो। त्यसलाई चाहिँ कुन आधारमा र कुन हिसाबमा हामीले त्यसलाई प्रयोग गरेका छौँ? एउटा राजनीतिक अखडाको रूपमा त्यसलाई नेतृत्व दिने हिसाबले मात्र राखेका छौँ कि त्यसबाट हामीले केही रिटर्न लिने हो, फिडब्याक लिने हो? अब त्यसलाई सचिवभन्दा तल राख्ने, त्यो चाहिँ हामीले त्योबाट के आश पर्ने, उसको ह्युमिलिएसन फिल, उसले त्यो के फिल गर्छ र त्यसलाई चाहिँ त्योभन्दा माथि राख्ने कि त्यसलाई सहायक मन्त्री लेभलको राख्ने कि राज्य मन्त्री लेभलको राख्ने कि, त्यसलाई त्यो उच्च हिसाबको भएको हुनाले त्यो पदलाई गरिमा दिनु पऱ्यो नि त। त्योबाट के लिने हो भने त्यो गरिमा पनि भएन, खालि के अरे 11 तह 10 तह भन्नु खोजेको के हो यो? त्यसै कारणले कुनै एउटा यो प्रज्ञा प्रतिष्ठान भनेको एउटा आदरणीय संस्था हो। त्यो देशका प्रभुत्व वर्गहरू हुने र यही क्षेत्रका प्रभुत्व वर्गहरूलाई यसमा समावेश गर्ने थलोको रूपमा त्यसलाई चिनिन्छ। यहाँका जात जाति भाषाभाषी सांस्कृतिक त्यसलाई चाहिँ ती व्यक्तित्वहरूले त्यहाँ पोखेर यसलाई कसरी माथि बढाउने भन्ने हिसाबमा जानुपर्ने हो। त्यस कारणले यो सदस्य बढाउने दुईजना गर्ने त्यसबाट यो समस्या समाधान हुँदैन। यसलाई क्रिएटिभ किसिमले अगाडि बढाउँ र उपकुलपति एउटा सम्मानित किसिमले छ भने त्यसलाई सम्मानित दिउँ र यसलाई 10 तह 11 तह भन्ने कि त्यसलाई माथि गर्ने कि त्यो हिसाबमा हेरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला। र खालि प्रज्ञा प्रतिष्ठान भरेर कार्यकर्ता भरेर कुनै थलोको रूपमा यसलाई चाहिँ परिणत नगरौँ र उनले पाउने सुविधा बहुत कम गरौँ, सुविधा राम्रो जाउँ, तिनीहरूबाट हामीले काम लियौँ र यो क्षेत्रको यो प्रदेशको चाहिँ यो प्रज्ञा प्रतिष्ठानले राम्रो गरेको छ भन्ने अनुभूति गर्ने किसिमले हामी अगाडि बढौँ भन्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद।
माननीय शिवसिंह ओली।
सभामुख महोदय, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक माथि छलफल भइरहेको छ र वास्तवमा सुदूरपश्चिम प्रदेशको जो सांस्कृतिक विविधता छ, जो जातिगत विशेषता र पहिचान छ, यसलाई झल्काउनको निमित्त र हाम्रो पहिचानलाई चाहिँ स्पष्ट रूपमा चाहिने त देखाउनको निमित्त यो प्रज्ञा प्रतिष्ठानको आवश्यकता बनेको छ। सङ्घमा पनि प्रज्ञा प्रतिष्ठान बनेको छ, विभिन्न प्राज्ञ सभाहरू छन्, त्यसले विभिन्न क्षेत्रको खोज अनुसन्धान गरेर प्रज्ञा प्रतिष्ठानले अपनत्व लिएको छ। त सुदूरपश्चिम प्रदेशमा यहाँको भाषा, साहित्य, संस्कृतिका विषयमा जुन खोज अनुसन्धान हुनुपर्ने हो र खास गरी सुदूरपश्चिम प्रदेशको आफ्नो पहिचानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुपर्ने हो, त्यो काम हुन सकेको छैन। यही कामलाई स्थापित गर्नको निमित्त जो वाञ्छनीय भएर यो विधेयक अगाडि संशोधनको रूपमा आएको छ। करिब अघिल्लो सरकारले प्रज्ञा प्रतिष्ठान गठन गर्यो, तर त्यो समितिले पूर्णता पाएन। करिब 1.5 वर्ष भइसक्यो प्रज्ञा प्रतिष्ठानले कुनै पनि काम गरेको छैन, हैन। यहाँका भाषाको क्षेत्रमा, यहाँको संस्कृतिको क्षेत्रमा, हैन, यहाँको चाहिने जातिगत विशेषताका विषयमा कुनै पनि अध्ययन गर्न सकेको छैन। मान्य सभामुख महोदय, प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको प्रोटोकल एउटा उपसचिवको हैसियतमा तोकिन्छ, भनिन्छ उपकुलपति, कुलपति मान्य मुख्यमन्त्रीज्यू हुनुहुन्छ, सहकुलपति मान्य सामाजिक विकास मन्त्रीज्यू हुनुहुन्छ, तर उपकुलपति जो कार्यकारी व्यक्ति हो उहाँलाई हामी राखिदिन्छौँ कहाँ त भन्दा उपसचिव 10औं स्तरमा। अनि यसलाई चाहिने हामीले संशोधन गरेनौँ भने मान्छे कसरी काम गर्न सक्छ? प्राज्ञ व्यक्तित्वहरू हामी नियुक्ति गर्दैछौँ। त्यसै गरेर अहिलेसम्म हामीले समिति फर्मेसन गर्न सकेका छैनौँ, समितिको सेवा सुविधा के हो भन्ने कुरा यकिन गर्न सकेका छैनौँ, प्राज्ञ सदस्यहरू हामीले नियुक्ति गर्न सकेका छैनौँ। केवल यसलाई चाहिने एउटा हामीले गरिदिउँ नि त भनेर चाहिँ देखाउनको निमित्त तपाईँको चाहिने यो भएको छ। विभिन्न विधाहरूका प्राज्ञहरू नियुक्ति हुन सकेका छैनन्। यसो नहुँदाखेरि के भइरहेछ त भन्दा यस क्षेत्रका प्राज्ञ व्यक्तित्वहरू यो प्रति असन्तुष्ट पनि चाहिँ छ। अझ भन्ने हो भने वास्तवमा चाहिने यो एउटा स्वायत्त निकाय बन्न पर्थ्यो। सरकार त समग्र रूपमा अभिभावक छँदैछ नि, सरकार त समग्र रूपमा अभिभावक हुँदाहुँदै यसले प्राज्ञिक क्षेत्रमा पनि राजनीतिक हस्तक्षेप गर्यो भन्ने आरोप छ, त्यो सत्य कुरा हो। किनभने प्राज्ञिक क्षेत्र यस्तो क्षेत्र हो जहाँ विभिन्न धाराका प्राज्ञिक प्रभुत्व वर्गहरू रहेर जुन खोज अनुसन्धान गरेर हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो संस्कार, हैन, हाम्रा अहिलेसम्म जुन जुन विषयको अध्ययन हुन सकेको छैन त्यसलाई अपनत्व लिने कुरा हो नि त। यसमा चाहिँ सरकारको मुख्यमन्त्री कुलपति भइराख्नुपर्ने केही कारण छ, मन्त्री सहकुलपति भइराख्नुपर्ने केही कारण छ। यो त नियन्त्रित गर्नको निम्ति चाहिँ त यो प्रतिष्ठान बन्या जस्तो यो विषयमा प्राज्ञिक वर्गहरूको व्यापक विरोध पनि छ। त अहिले हामीले संशोधन गर्दै गर्दा यो विषयलाई पनि संशोधन गर्न सकियो भने म मान्य मन्त्रीज्यू जसले यो प्रस्ताव यहाँ टेबल गर्नु भएको छ यसमा हाम्रो समर्थन हुँदाहुँदै थप कुलपति र उपकुलपतिको कि त व्यवस्था खारेज गर्नु, के अरे त्यो पनि प्राज्ञिक वर्गबाटै ल्याउन पर्यो। त्यसको स्ट्यान्डर्ड त कमसेकम उपकुलपति राख्ने हो भने कमसेकम राज्य मन्त्रीसम्म त बनाउन पर्यो नि त। त्यो पैसा र सेवा सुविधा र गाडीको कुरो होइन, विषय गरिमाको कुरो हो। हामी एउटा सामान्य मान्छे आज चाहिने राज्य मन्त्री मन्त्री भएर हुर्किरहँदा एउटा प्राज्ञिक व्यक्ति लिएर हामीले चाहिने उपकुलपति बनाउने अनि तपाईँको एउटा दशौं तहको कर्मचारीको हैसियत दिँदाखेरि त्यो समितिले काम गर्न सक्छ? अलि शोचनीय बनाऊ, अलि दायरा चाहिने ठुलो बनाऊ, खुला बनाऊ। आज हामीले गरेको विधेयक र यो गठन आदेशले तपाईँको चाहिँ 20-30 वर्षका मान्छेहरूले, अरूले जनप्रतिनिधिहरूले पनि यसलाई कमसेकम चाहिँ ठिक गरे भन्ने पर्न पर्यो। त्यसो भए कारणले यो सही समयमा यो चाहिने संशोधन विधेयक आएको छ। यसका कैयौँ बुँदाहरू चाहिने अझ संशोधन गर्न पर्ने आवश्यकता हामीले देखेका छौँ। यसलाई घनीभूत रूपमा छलफल गरौँ र सुदूरपश्चिमको चाहिने वास्तविक पहिचानलाई खोज अनुसन्धान गरेर हाम्रो संस्कृतिलाई अझ भन्ने हो भने हामी वास्तवमा यहाँ जातिगत रूपमा हेर्ने हो भने थारूभित्र राणा थारू पनि हुनुहुन्छ, होइन, पहाडीमा पनि खस हाम्रो एउटा चाहिँ परम्परा छ, संस्कृति छ। आज खस आर्य भनेर हामीले हाम्रो पहिचान, हाम्रो मस्टो पूजकको संस्कृति हामीले छोड्दैछौँ। आज मस्टो पूजकहरूलाई घृणाभावले हेर्ने, आज वैदिक सनातन धर्म मान्नेहरूलाई मात्र उच्च स्थान दिने काम भएको छ। हामी खस आर्य सभ्यताका मान्छेहरूले हाम्रो आर्य सभ्यता र संस्कृतिलाई पनि हामीले चाहिने उजागर गर्न आवश्यक छ भन्ने मैले विषय राख्न चाहन्छु र यो दायित्व र कार्यभार यो प्रज्ञा प्रतिष्ठान।
माननीय राजेन्द्र सिंह रावल।
सभामुख महोदय, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभाले यो ऐन बनाएको कुराहरू चाहिँ हामीले पहिले नै थाहा पाएका छौँ र अहिलेको सन्दर्भमा यो विधेयकले सम्पूर्ण सुदूरपश्चिमको यसको प्रस्तावनाले नै मैले यहाँ आग्रह गर्न खोजेँ कतिपय महत्त्वपूर्ण क्षेत्रहरूलाई छोडेको छ। पहिलो त कला, पुरातत्व र लोकवार्ता र इतिहासको क्षेत्र, अनुसन्धानको क्षेत्र चाहिँ अहिले पनि यसभित्र समाहित भएको छैन। तसर्थ यो ऐनको पूर्णताका लागि सुदूरपश्चिमका कलाहरू, सुदूरपश्चिमको पुरातत्व, लोकवार्ता जसभित्र जडीबुटी, ओखती मुलो समेत भाषा, साहित्य, संस्कृति सबै कुराहरू चाहिँ साथसाथै लोक संस्कृतिको जुन वैभव चाहिँ हामीसँग छ, सम्पदा जुन हामीसँग छ, त्यसलाई चाहिँ सबभन्दा पहिले हामीले इन्कर्पोरेट नै नगरिकन खालि साहित्य साहित्य भनेका छौँ त लोक साहित्यलाई चाहिँ यहाँ जोड्नुपर्ने कुराहरूमा म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्र होइन, यसले काम कर्तव्य अधिकारदेखि लिएर सबै कुराहरूमा अहिले पनि यी क्षेत्रहरूलाई कहीँ पनि समेटेको देखिँदैन। मैले तीनवटा जुन क्षेत्र भने र प्रदेशका ऐतिहासिक र पुरातात्विक सम्पदाहरूको पहिचान र अभिलेखीकरणको कुराहरू र संरक्षण गर्ने प्रादेशिक सम्पदाको सूची तयार गर्ने कुराहरू पनि कमसेकम यसलाई दियो भने प्रादेशिक सम्पदाहरू के हुन् भन्ने कुराहरूको बारे निर्क्यौल पनि यसले गर्थ्यो र त्यसलाई प्रायोरिटाइज गर्न सक्थ्यो। त्यति मात्र होइन सभामुख महोदय, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको ऐनका सन्दर्भमा यहाँसँग निवेदन गर्न चाहन्छु कि यो विषय कुनै यो बौद्धिक विलासिताको विषय होइन। बौद्धिक विलासिताका लागि चाहिँ हामीसँग एकाडेमिक कुराहरू चाहिँ हामीले यहाँ राखेका छौँ। यति पढेको हुनुपर्ने, यो डाक्टर भएको हुनुपर्ने। त्यसो भए सत्यमोहन जोशी लगायतका मान्छेहरू कति पढेका हुन्, उहाँलाई चाहिँ आज हामीले राष्ट्रिय विभूतिको रूपमा चाहिँ हामीले जिउँदो विभूतिहरूको रूपमा चाहिँ हामी स्वीकार गर्दैछौँ। तसर्थ सबभन्दा पहिले यो एकाडेमिक क्वालिफिकेसन भन्दा पनि यहाँको साँचो मायनेमा यो प्रज्ञालाई बढाउने सवालमा चाहिँ भएका अनुभवशील व्यक्तिहरू जसले 20औं 50औं वर्षसम्म अनुभूत गरेका छन्, उनीहरूले पनि यहाँ प्रतिस्पर्धा योग्य र उनीहरूले पनि त्यहाँ आउनु पाउने व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ। धामी झाँक्रीदेखि लिएर चाहिँ प्रथाहरू चाहिँ हामी कहाँ छौँ। हाम्रो आज ढोल नगाराहरू बजाउने विधामा चाहिँ विज्ञताहरू प्राप्त भएका मान्छे छन् र सम्बन्धित अनुभवी र दक्ष साहित्य कलाकार, लोक संस्कृति, इतिहासको क्षेत्र र कलाको क्षेत्रलाई अनुभव प्राप्त व्यक्तिहरूलाई कुलपति, यहाँ अब यो उपकुलपति, सहकुलपति चाहिँ कुलपतिदेखि लिएर चाहिँ किन चाहिँ फेरि चाहिँ यो प्राज्ञिक क्षेत्र, यो क्षेत्रलाई, यो लोकवार्ताको क्षेत्र, यो चाहिँ मतलब प्रज्ञाको क्षेत्रमा पनि चाहिँ मतलब भनौँ न राजनीतिक हस्तक्षेप किन हुने? त्यसकारण बाहिरबाट नै ल्याएर यसमा चाहिँ सबभन्दा पहिले कुलपति आम जनताको माध्यमबाट चाहिँ त्यहाँबाट चाहिँ चयन हुने व्यवस्था गर्नुपर्छ। उपकुलपति र बरु चाहिँ संरक्षक र त्यो उपसंरक्षक चाहिँ माथि मन्त्रीहरूलाई चाहिँ मुख्यमन्त्री र मन्त्रीहरूलाई राख्दा फरक पर्दैन। यो कुराका बारेमा हामीले नयाँ छलफल, नयाँ बहस चलाउनु जरुरी छ। अब अहिले मैले देखेँ कि प्रदेशलाई आर्थिक व्यवहार पर्ने गरी चाहिँ यसलाई चाहिँ सारी सङ्ख्या बढाउने कोसिस गरिएको छ। सङ्ख्यात्मक अभिवृद्धिभन्दा पनि अहिले चाहिएको के हो, 9वटा जिल्ला 9 जना व्यक्ति प्रतिनिधिको रूपमा चाहिँ आउन सक्नुहुन्छ। त्यसै गरेर समावेशिताको आधारलाई प्राज्ञ सदस्य तोक्ने व्यवस्थामा चाहिँ हामीले चाहिँ जान सक्छौँ। दलित सदस्य साहित्य र संस्कृतिको क्षेत्रमा निरन्तर 10 वर्षभन्दा बढी काम गरेको व्यक्ति हुनसक्छ। सौका, मगरखाम, राणा थारू अनि चौधरी, राउटे यी साहित्यिक सांस्कृतिक क्षेत्रमा लगभग कम्तीमा 10 वर्ष काम गरेका व्यक्तिहरूलाई चाहिँ हामी ल्याउन सक्यौँ भने यसले चाहिँ मतलब कमसेकम हाम्रो जनसंस्कृतिलाई चाहिँ बढावा दिनको निमित्त मद्दत पुर्याउँछ। महिलाहरूको साहित्य र संस्कृतिको क्षेत्रमा निरन्तर चाहिँ महिलाको क्षेत्रलाई चाहिँ हामीले समावेशिताको क्षेत्रभित्र चाहिँ त्यसलाई पनि समेटेर जान सक्नुपर्छ। संस्थागत व्यवस्थामा साहित्य र कला क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूबाट मान्छे किन आउने? 20 वर्ष कम्तीमा राखौँ, 20 वर्षसम्म त्यो साहित्यिक संस्था छ भने त्यो पनि हिमाल पहाड र तराईका संस्थाहरू चाहिँ त्यसरी चाहिँ मिलाएर त्यो त्यहाँ क्रियाशील संस्थाहरू छन् भने जो रजिस्टर्ड संस्थाहरू छन् तिनीहरूको प्रतिनिधिको सुनिश्चितता किन नगर्ने, यो बारेमा हामी सोच्नुपर्छ। र हामीले विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय छ, विश्वविद्यालयको एउटा प्रतिनिधित्व, विश्वविद्यालय शैक्षिक क्षेत्रको चाहिँ मतलब अग्रणी संस्था र त्यो हाम्रो भाषा साहित्य संस्कृति सबै कुराका अध्ययनहरू त्यहाँ पनि हुने हुनाले त्यहाँ भाषा कला साहित्य संस्कृतिको र बारेमा अध्ययन गरिरहेको डिनहरू वा ती त्यहाँबाट सेलेक्ट हुने गरी कुनै मान्छे मतलब जो चाहिँ प्राज्ञिक व्यक्तित्वहरूलाई पनि हामीले सेलेक्ट गर्न सक्छौँ र त्यसको प्रतिनिधिको सवाल। र माननीय मन्त्रीज्यूहरूलाई कुलपतिभन्दा पनि अभिभावकत्व ग्रहण गर्ने मन्त्रीज्यूहरूलाई, मुख्यमन्त्रीजी लगायत अभिभावकत्व ग्रहण गर्ने सवालमा चाहिँ हामी जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र कार्यकारीको भूमिका त्यो क्षेत्रकै व्यक्तिहरूलाई त्यहाँ दिएर प्राज्ञिक कामलाई अगाडि बढाउन सकिन्छ। यो सवालमा चाहिँ म आग्रह गर्न चाहन्छु। अब यसका बारेमा हामी अरू अझै टाइम छ, हामी आफ्नो ढङ्गले चाहिँ हाम्रो तयारी साथ चाहिँ हामी संशोधन प्रस्ताव पनि हामीले दर्ता गर्नेछौँ। धन्यवाद।
माननीय इन्दिरा गिरी।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश प्रज्ञा प्रतिष्ठानको बारेमा छलफल भइरहेको छ। भाषा, साहित्य, कला, संस्कृति, दर्शन साथै पहिचानलाई प्रवृद्ध तथा विकास गरिरहेको प्रज्ञा प्रतिष्ठानलाई सम्मान गर्दछु। समय अनुरूप बनेका ऐन 2076 कार्यान्वयन भएको र हाल सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2080 पहिलो संशोधनमा प्रस्तावित हुँदा नयाँ सुदृष्टिकरण सहित पूर्णता पाउनेछ। मान्य सभामुख महोदय, प्रतिष्ठानमा आधारित प्रदेशका कला, संस्कृति र भाषा संवेदनशील विषय भएकोले प्रज्ञा प्रतिष्ठान सभाको सदस्यमा यस ऐनको संशोधित देहाय बमोजिमको योग्यता साथै उत्तरदायित्व र जिम्मेवारी सदस्य हुनुपर्ने चाहन्छु। मान्य सभामुख महोदय, समानुपातिक समावेशिता ध्यानमा राखी महिला वर्ग तथा वर्गीकृत पक्षलाई समावेश गरी प्रज्ञा प्रतिष्ठानको सभालाई कार्यमुखी र समावेशिताको आधारले सभामा पहिचान दिलाउँछ। यस समावेशिताले समानान्तर कला, भाषा, संस्कृति, साहित्यलाई विकासको कार्यमा योगदान दिनेछ। मान्य सभामुख महोदय, काम कारबाहीको सम्बन्धमा कार्य सुसम्पन्न हुनका लागि दुई तहको समिति गठन गर्ने भनिएकोले निर्देशिका अनुसार यस संशोधन प्रतिष्ठानको काम कारबाही प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्दछ भन्न चाहन्छु। मान्य सभामुख महोदय, स्वीकृति पदाधिकारी तथा कर्मचारी जिम्मेवारीपूर्वक काम कर्तव्य वहन गर्नुहुन र प्रतिष्ठानलाई दीर्घकालीन टेवा पुगोस् भन्न चाहन्छु। अन्त्यमा सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2080 सर्वसहमत रूपमा सहमति देखिएको छ। धन्यवाद।
माननीय प्रकाश रावल।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश प्रतिष्ठान ऐन 2076 संशोधन गर्न बनेको विधेयकमाथि हामी चाहिँ आफ्ना धारणाहरू राख्ने कुराहरूमा गएका छौँ। हामीले सुदूरपश्चिम प्रदेशको मा चाहिँ अघिल्लो कार्यकालमा पहिलो कार्यकालमा 68वटा विधेयकहरू बनाउन सफल भएका छौँ भने जसमध्ये 14वटा विधेयकमाथि संशोधन पनि गरेका थियौँ, जसमध्ये त्यो एउटा विधेयकमाथि आज हामी पुनः संशोधन पहिलो संशोधनमा गएका छौँ। र प्रज्ञा प्रतिष्ठान भनेको हामीले हाम्रो प्रदेशलाई कला, संस्कृति र भाषाका क्षेत्रमा कसरी यसलाई उत्कृष्ट देखाउने भन्ने कुरा नै पहिलो यो चाहिँ प्रज्ञा प्रतिष्ठानको काम कर्तव्य हो भन्ने लाग्छ। जसमध्ये हामीले अघिल्लो कार्यकालमा नै लगभग 1.5 वर्षभन्दा बढी हुन पुग्यो, उपकुलपति बनाइसकेपछि त्यसको चाहिँ अरू प्रतिष्ठानले पूर्णता नपाएको अवस्था रह्यो। यसमा हामीले विधेयकहरू बनाउँदा केही कुराहरू भाषा र शब्दहरूमा पनि फेरबदल गर्ने र कुनै कार्यविधि नियमावलीहरूमा पनि यसले पूर्णता नदिएको हुँदा यसलाई फेरि संशोधनको विषयमा आएको छ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। हाम्रो सुदूरपश्चिमको अत्यन्तै महत्त्वपूर्ण संस्कृतिलाई व्यवस्थित गर्ने र यहाँको यो प्रदेशलाई हामीले हाम्रो विगत लामो समयदेखिको इतिहासलाई कसरी हामीले अहिलेका वर्तमान भावी पिँढीहरूलाई हस्तान्तरण गर्ने, यसको चाहिँ यसलाई हामीले प्रदेशको आय आर्जनमा पर्यटकीय क्षेत्रमा कसरी डेभलप गर्ने, यो कुराहरूमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो प्रतिष्ठानले सोच्नुपर्ने भएको हुनाले यो संशोधन विधेयकमा यी सबै कुराहरूलाई राखियोस् र यसले पूर्णता पाउने र यो प्रतिष्ठानले पूर्णता पाएको खण्डमा यसले प्राज्ञिक क्षेत्रमा का मान्छेहरूबाट र यो प्रदेशभित्र रहेका बौद्धिक व्यक्तिहरूबाट हाम्रो प्रदेशको चाहिँ प्रतिष्ठानको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने अवस्था सिर्जना गर्नको लागि हामीले बाटो प्रशस्त देखाउनु पर्ने अवस्था आएको छ। अवश्य पनि यसमाथि गहनतम छलफल गरेर अझै यो चाहिँ भोलि समितिमा पनि जाला, समितिमा पनि यसमा दिएका बुँदाहरूमा हामी छलफलको विषयमा आउनेछौँ, समितिले पनि छलफल गर्नेछ र हामी सबै सदनमा पनि फेरि पुनः यसका बुँदा बुँदामा छलफल भएर यसलाई फेरि अर्को तेस्रो संशोधन नआउने गरी हामीले चाहिँ यो उसमा छलफल गरेर हामी अगाडि बढ्नेछौँ। अवश्य पनि प्राज्ञिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई यसमा सहजै अटाउने गरी हामीले चाहिँ ल्याउनुको लागि पनि मेहनत गर्नुपर्नेछ। हाम्रो अत्यन्तै चाहिँ भाषाको क्षेत्र होस्, हाम्रो संस्कृतिको क्षेत्र होस्, अत्यन्तै महत्त्वपूर्ण क्षेत्र अहिले चाहिँ ओझेलमा पर्दै गएको छ। त्यसलाई हामीले अगाडि उजागर गर्न सकिरहेका छैनौँ। हो, यहाँ चाहिँ अब के हो भने खास गरी यो सरकारले नियुक्ति गर्नु पर्ने भावनाले यो सरकारभन्दा फरक रहँदैन। यो चाहिँ विश्वविद्यालय हुन्, विश्वविद्यालयमा पनि कुलपति प्रधानमन्त्री नै स्वतः रहने भएको हुनाले प्रदेशका पनि विभिन्न प्रतिष्ठानहरूमा मुख्यमन्त्री कुलपति रहने, सहकुलपति मन्त्री रहने र उपकुलपति चाहिँ सरकारले नियुक्त गरेको मान्छे अर्थात् सरकारले व्यवस्थित गरेको र आउने मान्छे नै उपकुलपति रहने र उसको चाहिँ प्रोटोकलको हिसाबमा हामीले सोच्नै पर्ने हुन्छ। र कमसेकम पनि राज्य मन्त्री अर्थात् त्यो माननीयभन्दा माथिल्लो तहमा राखेर उसलाई सम्मानित गरेको खण्डमा हामीले यी यस्ता प्रतिष्ठानहरूलाई अझै मर्यादित र गर्वित बनाउने कुराहरूमा जानुपर्छ, न कि प्रतिष्ठानको मर्यादा नै खसिने गरी राख्यौँ भने त्यसले चाहिँ सही ढङ्गले काम गर्न पनि अप्ठ्यारो हुने कुराहरू हुनसक्छ। र त्यसकारण हामी समितिमा होस् या हरेक कुरामा यसको विषयमा महत्त्वपूर्ण गहनतम छलफल गरेर हामी जाउँ। हाम्रो प्रदेशको गौरव चाहिँ बढाउने कुराहरूमा यो प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका खेल्ने गरी हामी छलफल गरौँ, छुटेका कुराहरू सबै सहभागी समावेश गरौँ र यसलाई मर्यादित बनाउनको लागि सबैको योगदान हामीले राखौँ रहनेछ। अवश्य पनि प्रतिष्ठान अति आवश्यक विषय रहेको हुँदा सुदूरपश्चिमको गौरवलाई हामीले यो प्रतिष्ठानले भूमिका खेल्ने मैले महसुस गरेको छु। यति कुराहरू राख्दै धन्यवाद, नमस्कार।
मान्य तुलसी देवकोटा।
सभामुख महोदय, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्ने बनेको विधेयकमाथि हामी छलफलको क्रममा रहेका छौँ। यसलाई समय र सापेक्ष अनुसार हामीले परिवर्तन गर्नुपर्ने कुराहरू जसले गर्दाखेरि काम गर्न असहज भएको लाई चाहिँ सहज बनाउनको लागि चाहिँ मलाई लाग्छ यो संशोधनको छलफलको क्रममा हामी छौँ। सभामुख महोदय, प्रज्ञाले ज्ञान आर्जन गर्दछ, संरक्षण गर्दछ र फैलाउँछ, अर्थात् बाँड्छ। प्रज्ञाले सङ्गठित व्यवस्थापनको लागि बनाइएको विधेयक अपूर्ण रह्यो भने यसले प्राज्ञ क्षेत्रमा मात्र नभई सम्पूर्ण समाजलाई असर पर्ने हुन्छ। यसका विधाहरू साहित्य, ललित कला, नाट्य, वाद्यवादन, सङ्गीत कला, संस्कृति लगायतका विधाहरूको प्रतिनिधित्व हुने गरी वैधानिक व्यवस्थापन गर्न अति आवश्यक रहेको छ। यसकारण यो छलफलले मात्र नपुग्न सक्छ, यति छलफल मात्रै गरेर नपुग्न सक्छ। त्यसले यो विधेयकलाई विधायन समितिमा पठाएर अझ व्यापक रूपमा सबैका विचारहरू समेट्ने, सबैका कला संस्कृति भेषभूषा झल्किने गरी कोही बाहिर नहुन्, सबैलाई कसरी समावेश, सबै पक्षलाई कसरी समावेश गर्न सकिन्छ भन्ने हिसाबले यो चाहिँ विधायन समितिमा व्यापक छलफल गरेर छलफल गर्न जरुरी छ। धन्यवाद।
मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथिको सामान्य छलफलमा बोल्ने समय यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य शिवराज भट्टलाई सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सामान्य छलफलमा उठान भएका प्रश्नहरूको जवाफ दिन समय दिन्छु।
सभा महोदय, यो प्रज्ञा प्रतिष्ठानको जुन यो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान 2076लाई संशोधन गर्ने भनेको विधेयक यो संशोधनलाई मात्र हो। यसमा मूलभूत कुरा पहिलेदेखि नै यो विधान यो भएको हुनाले यो विधेयकमा अहिले संशोधन मात्र हो, हामीले ज्यादा उ गरिएका छैन। र साथै यसमा जुन 18 जना मान्छे बढी भयो भन्ने कुरा छ, यो ठुलो क्षेत्र छ, यसले धेरै क्षेत्र अपार्नुपर्ने हुन्छ। कला, संस्कृति, वेशभूषा, भाषा, संस्कृति, कलाकृति, सभ्यता, पुरातात्विक विभिन्न चिजहरू छन्। यसकारण हरेक क्षेत्रको विज्ञहरूलाई यसमा समेटेर यसलाई ठुलो बृहत रूपमा लिनुको लागि यो बनाइएको हो। र यसमा जुन अहिले प्रश्न उठे कुलपति उपकुलपतिको विषयमा मुख्यमन्त्रीको यहाँ ऊ छ, त यो कुरा पहिलेदेखि नै व्यवस्था यसै रहेको हुनाले हाल यो जुन यो प्रज्ञा प्रतिष्ठानको जो हाम्रो छ त्यसले अहिले प्रारम्भिक अवस्थामा भएको र यसले राम्ररी सञ्चालन हुन नसकेको अवस्था हुनाले यसमा सचिवको व्यवस्था यो कर्मचारीको राखिएको र मुख्यमन्त्रीलाई नै यसको कुलपतिको रूपमा राखिएको छ। र भोलिका दिनहरूमा यसले बिस्तारै यो राम्ररी सञ्चालन भएको खण्डमा यो संशोधन हुन सक्ने अवस्था पनि हो र यसलाई संशोधन गरेर यसलाई पूर्ण रूपमा अलग गर्न पनि सकिन्छ। र हाल यसलाई संरक्षणको आवश्यकता भएको हुनाले यो संरक्षित रूपमा र यो कर्मचारीको कुरा पुरै राजनीतिक भयो भन्ने कुरा त्यहाँ छलफलको विषयमा यसमा बृहत छलफल गरिएको थियो। छलफलको विषयमा पुरै राजनीतिक उसबाट यसलाई नियुक्त गर्दा अलि अप्ठ्यारो हुन्छ, संरक्षण अवस्थामा छ, यसलाई संरक्षण दिनुपर्ने भएको हुनाले यसमा चाहिँ यसलाई रेगुलेसन गर्नुको लागि सजिलो होला भन्ने दृष्टिकोणले यो राखिएको हो। यसकारण म यसलाई सबै यो सभाले यसलाई पारित गरियोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको सामान्य छलफलमा बोल्न कुनै पनि मान्य सदस्यहरूको नाम उपलब्ध भएन। तसर्थ प्रस्तुत विधेयकका प्रस्तावक आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय शिवराज भट्टलाई थप जवाब लिइरहन नपर्ने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक उप संशोधनको सूचना पेश गर्न चाहने मान्य सदस्यहरूका लागि सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074को नियम 110 बमोजिम 72 घण्टाको समय सीमा प्रारम्भ भएको जानकारी गराउँदछु। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथिको आजको कारबाही यहीँ समाप्त हुन्छ। अर्को सूचना प्रकाशित नभएसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु।